नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। भारतमा नरेन्द्र मोदीले तेस्रो कार्यकालका लागि शपथ लिएसँगै 72 सदस्यीय मन्त्री परिषद विस्तार गरेका छन्, जहाँ मोदीका विश्वासपात्रहरूले उनको तेस्रो कार्यकाल पनि महत्वपूर्ण मन्त्रालयको जिम्मेवारी पाएका छन्। मोदी सरकारमा विदेश मन्त्री एस जयशंकरले दोस्रो पटक विदेश मन्त्रालयको कार्यभार सम्हालेका छन्। उनले पद सम्हाल्ने लगत्तै दुई छिमेकी चीन र पाकिस्तानसँगको सम्बन्धका बारेमा प्रतिक्रिया दिएका छन्। जयशंकरले समाचार संस्था एएनआईसँग भनेका छन्, खास गरी लोकतन्त्रमा कुनै पनि सरकार लगातार 3 पटक बन्छ भने यसले यो सन्देश दिन्छ, भारतमा राजनीतिक स्थिरता छ, जनता आफ्नो प्रधानमन्त्रीमाथि विश्वास गर्छन्। विश्व सामु भारतको हित अगाडि बढाउने दावी पनि उनले गरे। चीन र पाकिस्तान अलग दुई देश हुन्, उनीहरूसँगको सम्बन्ध अलग छ, समस्या पनि अलग छन्। चीनसँग सीमा सम्बन्धी केही मुद्दा बाँकी छन्, समाधान गर्ने हामी कोसिस गरिरहेका छौँ। पाकिस्तानसँग वर्षौंदेखि सीमा आतंकवाद मुद्दा छ, हेरौं हामी यसको समाधान कसरी गर्छौं, जयशंकरले भने। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आइतबार जयशंकरलाई मन्त्रीमा नियुक्त गरेका थिए। सोमबार मोदीले उनलाई दोस्रो पटक विदेश मन्त्रीको जिम्मेवारी दिएका हुन्। दोस्रो कार्यकालमा विदेश मन्त्री बनेका जयशंकरले आज मन्त्रालयमा पदभार ग्रहण गरेपछि नेपाली समकक्षी उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले पनि उनलाई बधाई दिएका छन्। श्रेष्ठले नेपाल भारत बीचको न्यानो र घनिष्ठ सम्बन्धलाई अझ बलियो बनाउनका लागि सहकार्य गर्न तत्पर रहेको एक्स मार्फत जनाएका छन्। जवाफमा जयशंकरले पनि परराष्ट्र मन्त्री श्रेष्ठलाई धन्यवाद दिँदै नेपाल भारतको प्रगतिका लागि मिलेर काम गर्न तयार रहेको बताएका छन्। जयशंकर सन् 2019मा पहिलो पटक विदेश मन्त्री चयन भएका थिए। विदेश सचिवबाट अवकाश लिएपछि उनी मन्त्रीमा नियुक्त भएका थिए। भारतमा उनलाई सफल कूटनीतिज्ञ मानिन्छ, त्यही भएर प्रधानमन्त्री नरेन्द्र मोदीले उनलाई दोस्रो कार्यकालमा पनि विदेश मन्त्रीको रूपमा समेटेका हुन्। नरेन्द्र मोदी गुजरातको मुख्यमन्त्री भएको बेला चीन भ्रमणमा जाँदा जयशंकर त्यहाँ भारतीय राजदूत थिए। जयशंकरसँग मोदीको पहिलो भेट त्यही भएको थियो। मोदीको बढ्दो अन्तर्राष्ट्रिय उचाइको प्रमुख कारणमा जयशंकरको विदेश नीति पनि एक रहेको विश्लेषण गरिन्छ। सन् 2014मा भारतको प्रधानमन्त्री भएपछि मोदी अमेरिकाको भ्रमणमा जाँदा जयशंकर त्यहाँका लागि भारतीय राजदूत थिए। अमेरिकामा मोदीको कार्यक्रमलाई भव्य रूपमा सफल बनाउनमा जयशंकरको मुख्य भूमिका थियो। जयशंकर अमेरिकाबाट फर्केपछि विदेश सचिव भएका थिए। सचिवबाट हट्ने बित्तिकै प्रधानमन्त्री मोदीले जयशंकरलाई राज्यसभाको सदस्य बनाएर विदेश मन्त्रीमा नियुक्त गरेका थिए। जयशंकर मन्त्री भएपछि पनि पटक पटक नेपालको भ्रमण गरेका छन्। जयशंकर सहित अन्य नवनियुक्त मन्त्रीहरूको पनि कार्य विभाजन गरिएको छ। जसअनुसार अमित शाहलाई गृहमन्त्री, राजनाथ सिंहलाई रक्षा, निर्मला सीतारमणलाई वित्त मन्त्रालयको जिम्मेवारी दिएको छ। यसैगरी नितिन गडकरीलाई सडक तथा परिवहन मन्त्रालय नै दिइएको छ। यसअघि यी पाँचैजना सोही मन्त्रालयको जिम्मेवारीमा थिए। वित्त मन्त्री सीतारमणले भने आफूसँग चुनाव लड्ने पैसा नभएको भन्दै निर्वाचनमा भाग लिइनन्। यद्यपि उनलाई वित्त मन्त्रालय नै दिइएको छ। यस्तै जगत प्रकाश नड्डा स्वास्थ्य, रसायन र उर्वरक मन्त्री भएका छन्। शिवराज सिंह चौहानलाई कृषि र ग्रामीण विकास मन्त्रालय, मनोहर लाल आवास र शहरी मामिला र ऊर्जा, एचडी कुमार स्वामी भारी उद्योग र इस्पात, पीयूष गोयल वाणिज्य र उद्योग, धर्मेन्द्र प्रधान शिक्षा, जीतनराम माझी लघु साना तथा मझौला उद्योग मन्त्रालय, राजीव रञ्जन सिंह उर्फ ललन सिंह पञ्चायती राज, मत्स्यपालन, पशुपालन र दुग्ध व्यवसाय मन्त्री भएका छन्। यसैगरी सर्वानन्द सोनोवाल बन्दरगाह, ढुवानी र जलमार्ग, डाक्टर वीरेन्द्र कुमार सामाजिक न्याय र आधिकारिकता, किन्जरापु राममोहन नायडू नागरिक उड्डयन, प्रहलाद जोशी उपभोक्ता मामिला, खाद्य सार्वजनिक वितरण, नयाँ र नवीकरणीय ऊर्जा, जुआल ओराओ आदिवासी मामिला, गिरिराज सिंह कपडा, अश्विनी वैष्णव रेलवे, सूचना र प्रसारण, इलेक्ट्रोनिक्स र सूचना प्रविधि, ज्योतिरादित्य सिन्धिया संचार, उत्तर पूर्व विकास, भूपेन्द्र यादव वातावरण, वन र जलवायु परिवर्तन, यस्तै गजेन्द्र सिंह शेखावत संस्कृति र पर्यटन, अन्नपूर्ण देवी महिला तथा बाल विकास, किरेन रिजिजू संसदीय मामिला र अल्पसंख्यक मामिला, हरदीप सिंह पुरी पेट्रोलियम र प्राकृतिक ग्यास, मनसुख माण्डवीय श्रम तथा रोजगार, युवा तथा खेलकुद मामिला, जी किशन रेड्डी कोइला र खनन, सीआर पाटिल जल शक्ति मन्त्री बनेका छन्। मोदीको नयाँ मन्त्री परिषदमा अघिल्लो सरकारका धेरै मन्त्री छुटेका छन्, जसमध्ये प्रमुख नामहरू स्मृति इरानी, राजीव चन्द्रशेखर र अनुराग ठाकुर हुन्। मन्त्रालयको भागभण्डाका विषयलाई लिएर बिहारका पूर्व उपमुख्यमन्त्री तेजस्वी यादवले आफ्नो प्रतिक्रियामा भनेका छन्, बिहारका कारण नै तपाई प्रधानमन्त्री बन्नुभएको छ र बिहारका मानिसलाई मन्त्रालय दिएको हेर्दा कहीँ न कहीँ झुन्झुना हातमा थमाइएको जस्तै देखिएको छ। उता जम्मू र कश्मीरका पूर्व मुख्यमन्त्री उमर अब्दुल्लाले पनि मन्त्रालय बाँडफाँडमा असन्तुष्टि जनाउँदै भनेका छन्, सहयोगीहरूले बचे खुचेको विभाग पाएका छन्, किनभने बीजेपीले कुनै पनि कामको मन्त्रालय छोडेको छैन। यसपटक गठबन्धनका कारण बिहारबाट प्रतिनिधित्व गर्ने बीजेपीका प्रभावशाली अनुहारहरू समेत मोदी क्याबिनेटमा छुटेका छन्, जसमा रविशंकर प्रसाद, राजीव प्रताप रूडी, राधामोहन सिंह लगायतका रहेका छन्। जबकि केन्द्रको नयाँ सरकारमा बिहार राज्यबाट 8 मन्त्री बनाइएका छन्, जसमा एनडीएका अन्य सहयोगीहरूलाई स्थान दिएको छ। मन्त्रीहरूको सूची हेर्दा स्पष्ट रूपमा एनडीएको सरकार भएको देखिन्छ, जबकि अघिल्लो कार्यकालमा सरकारमा बिहारबाट बीजेपीका सहयोगी दलहरू मध्येबाट मात्रै एक मन्त्री भएका थिए। त्यतिबेला राष्ट्रिय लोक जनशक्ति पार्टीका सांसद पशुपति कुमार पारसका अलावा बिहारबाट बनाइएका सबै मन्त्री बीजेपीका थिए। अहिले भने 4 बीजेपी र 4 अन्य सहयोगी दलहरूका मन्त्री छन्। 4 जुनमा आएको चुनावको परिणामले नै यसपटक केन्द्र सरकारमा बिहारले निकै महत्व पाउने संकेत गरिसकेको थियो। यसको सबैभन्दा ठूलो कारण थियो 12 सांसदहरूका साथ किङ मेकरको भूमिकामा आएको नीतिश कुमारको पार्टी जनता दल युनाइटेड। यद्यपि मोदी सरकारमा 6 सांसद मात्रै भएका चिराग पासवानलाई पनि स्थान दिएको छ र एक मात्र सांसद भएको जीतन राम माझीको पार्टी हिन्दुस्तानी आवाम मोर्चा पनि क्याबिनेटमा अटाएको छ। यो हेर्दा एकातिर मोदीले गठबन्धनका कारण आफ्नै पार्टीका नेताहरूको चित्त दुखाएका छन् भने अर्कातिर बलिया मन्त्रालय साथमा राखेको भन्दै अन्य सहयोगी दलहरूले आलोचना गर्न थालिसकेका छन्। यसबारे तपाईँका टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।